आगामी 3 वर्षका लागि नयाँ नेतृत्व चयनका लागि नेपाल मेडिकल एशोसिएसनको चुनाव उपत्यका र जिल्ला गरी दुई चरणमा हुने तालिका अनुसार उपत्यकामा 21 भदौदेखि चुनाव भइरहेको छ। यसअघि भदौ 17 र 18 गते उपत्यका बाहिरको चुनाव भइसकेको छ। नेपाल मेडिकल एसोसिएसनले मतदानमा चलखेल गरी जाली मत समेत खस्ने र चुनावमा चलखेलको प्रयास समेत गरेको चिकित्सकहरूले बताएका छन्।
निर्वाचन समितिले हामीलाई चाहिँ पहिला पुलिङ एजेन्ट राख्न दिएको थिएन, आजबाट त्यो सुरु भएको छ होइन। अब संस्थापन पक्ष र निर्वाचन समिति चाहिँ मिलेको जस्तो हामीलाई आभास भयो। हामीले त्यसको लागि अघि अलिकति डिस्कसन पनि भयो, तर अहिले चाहिँ हामीले विधिवत रूपमा गरेका छौँ र कतिपय प्रक्सी भोटहरू खसिरहेछन् क्या। अब त्यो नेपाल मेडिकल एसोसिएसनको जुन कार्ड छ, आइडेन्टिटी कार्ड यहाँबाट फर्जी बनाएको देखियो कि, अनि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अहिले चाहिँ त्यहाँ क्यामेरामा फोटो खिचेर ल्यापटपमा स्टोर गर्ने, अनि त्यसपछि पछि कोही खसाल्न आयो भने फेरि रिभेरिफिकेसन गर्ने, त्यस्तो पनि देखियो।
प्रमुख निर्वाचन अधिकृत डाक्टर धनबहादुर राणा मगरले भने चुनावमा कुनै चलखेल नभएको र सौहार्द र शान्तिपूर्ण वातावरणमा चुनाव भइरहेको दावी गर्नुभयो।
हामीले भेरिफाई गर्ने र यो डुप्लिकेट हो, यो सक्कली हो, यो नक्कली हो भनेर त्यस्तो कसैले आरोप लगाइएका हुन्, ती आरोपहरू प्रमाणित भइसकेका कुराहरू होइनन्, हैन। अनि पक्ष विपक्ष भएर साथीहरू लागिसकेपछि अब त्यस्ता कुराहरू आउँछन्, त्यस्ता कुराहरू समाधान पनि हुन्छन्।
प्रजातान्त्रिक समूहका अध्यक्षका उम्मेद्वार डाक्टर मुक्ति श्रेष्ठले पनि चुनाव सद्भावपूर्ण वातावरणबाट अगाडि बढिरहेको बताउनुभयो।
सबै कुराहरू स्पष्टै छ, त्यसमा कुनै लुकाएको छैन। निर्वाचन आधिकारिक निर्वाचन समिति छ, उसले सबै कुरा हेरिरहन्छ। त्यस कारणले त्यसमा अन्यथा लेख्ने बोल्ने त आफ्नो ठाउँमा हुँदै हुन्छ नि। अब कसैलाई के चित्त बुझ्दैन, सबै कुरा सबैलाई चित्त बुझ्ने कुरा हुँदैन नि।
महासचिवमा स्वतन्त्रका उम्मेद्वार डाक्टर पुष्पमणि खरालले संघ पार्टीगत संगठन जस्तो भएकोले पेशागत हक हितमा काम गर्न नसकेको बताउनुभयो।
डाक्टर समुदायमा चाहिँ त्यस्तो खालको चाहिँ रिप्रेजेन्टेसन पार्टीको तरिकाले हुनु हुँदैन। पार्टीको ट्याग लगायो भने, पार्टीको गभर्मेन्ट भयो भने उनीहरूको सम्बन्ध हुन्छ, के अभियान चलायो भने पार्टीले चाहिँ नगर भनेपछि नगर्ने हुन्छ। त्यही भएर त्यो प्रक्रिया नै गलत छ। त्यही भएर मैले अगाडि एउटा उदाहरणीय चाहिँ तपाईँको चाहिँ उम्मेदवारी प्रस्तुत गरेको हो।
नेपाल चिकित्सक संघको नयाँ नेतृत्वका दुई चरणको निर्वाचनमा प्रजातान्त्रिक चिकित्सक समूह र पेशागत समावेशी चिकित्सक समूह प्रतिस्पर्धामा छन्। विक्रम सम्वत 2007 सालमा स्थापित संघमा अहिलेसम्म प्रजातान्त्रिक प्यानलले चुनाव जित्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।